बालेनसँग काम गर्नै डराउँछन् कर्मचारी। 2 वर्षमै 4 जना प्रशासकीय अधिकृत फेरिए, पाँचौं ल्याउन कसिए बालेन। आखिर महानगरमा किन टिक्दैनन् अधिकृत? दर्शकहरू, काठमाडौँ महानगरपालिकाको मेयरको बागडोर सम्हालेका बालेन्द्र शाह बालेनले 2.5 वर्षको कार्यकाल पूरा गरिसकेका छन्। उनले आफ्नो आधा कार्यकालमा मात्र गुजार्दा महानगरको प्रशासकीय नेतृत्वमा भने 4 पटक फेरबदल भइसकेको छ। 2079 वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर शाह काठमाडौँ महानगरपालिकाको मेयरमा विजयी भएका थिए। मेयरको कुर्सीमा बसे यता उनले अहिलेसम्म 4 जना प्रशासकीय अधिकृतसँग काम गरिसकेका छन्। अहिले फेरि उनी पाँचौं प्रशासकीय अधिकृतको खोजी गरिरहेका छन्। महानगरमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सहसचिव सरहको कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतको रूपमा पठाउने गरेको छ। मेयर शाहको कार्यकालको सुरुमा प्रमुख प्रशासकीय अधिकृत लेखनाथ पौडेल थिए। त्यसपछि क्रमशः बसन्त अधिकारी, प्रदीप परियार र सरोज गुरागाई आएका हुन्। अहिले गुरागाईले बालेनले निलम्बनमा राखेर सरकारसँग अर्को प्रशासकीय अधिकृत मागिरहेका छन्। 4 प्रशासकीय अधिकृतमध्ये 2 जनालाई मन्त्रालयले नै सरुवा गरेको हो भने बसन्त अधिकारीलाई बालेनले छानबिनमा तानेपछि सरुवा गरेका थिए। गुरागाईलाई भने महानगरले हटाएर अर्को ल्याउन खोजेको हो। त्यसका लागि महानगरले मन्त्रालयलाई समेत पत्र पठाइसकेको छ। प्रशासकीय अधिकृतको कार्यकाल कसो? बालेन निर्वाचन भएर आउनु अघि 2078 पुस 7 गते काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतमा लोकनाथ पौडेल नियुक्त भएका थिए। उनले काठमाडौँ महानगरमा 8 महिना प्रमुख प्रशासकीय नेतृत्व गरे। नवनिर्वाचित मेयर बालेन सहितको टिममा रहेर काम गरेको 3 महिनापछि नै उनी सरुवा भए। 2079 भदौ 17 गते तत्कालीन सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठले मन्त्रीस्तरीय निर्णय गर्दै सहसचिव पौडेललाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको अतिरिक्त समूहमा ताने, तर उनी महानगरबाट विवादरहित नै विदा भए। मन्त्री श्रेष्ठले उनको ठाउँमा बसन्त अधिकारीलाई सामान्य प्रशासन मन्त्रालयबाट प्रमुख प्रशासकीय अधिकृतमा सरुवा गर्यो। अधिकारीको कार्यकाल भने सुखद हुन सकेन। कर्मचारी नियुक्तिको विषयमा अनियमितता गरेको आरोप लगाएर बालेनले उनलाई अघोषित निलम्बनमा राखे र निलम्बित अवस्थामै उनी सरुवा भए। काठमाडौँ महानगरमा केही करार कर्मचारी थप्ने प्रक्रियापछि छलछाम गरेर सचिवालयकी एक कर्मचारीकी छोरीलाई घुसाउन खोजेको आरोप अधिकारीमाथि लगाएको थियो। अधिकारीलाई अपमानित गर्दै बालेनले कार्यालय आउन रोक लगाउनुका साथै गाडी पनि खोसिदिएका थिए। अनुसन्धानका क्रममा 2 हप्ता बिदामा बसेको बेला नै अधिकारी सरुवा भए। 2080 माघ 3 गते बसेको मन्त्री परिषद बैठकमा 29 जना सहसचिवको सरुवा गरिएको थियो। सामान्य प्रशासन मन्त्रालयको प्रस्ताव अनुसार सरुवा गरिएका सहसचिवमा अधिकारी पनि थिए। उनलाई महानगरबाट तानेर मधेसी आयोगमा पठाइयो। उनले महानगरमा 16 महिना काम गरेका थिए। अधिकारी विवादमा तानिएपछि सामान्य प्रशासन मन्त्रालयले काठमाडौँ महानगरको प्रमुख प्रशासकीय अधिकृतमा प्रदीप परियारलाई पठायो। 2080 माघ 5 मा परियार काठमाडौँ महानगरको प्रमुख प्रशासकीय अधिकृतमा नियुक्त भएका थिए। उनी 8 महिनाको संक्षिप्त कार्यकालमा विवाद रहित रहे। अवधि पूरा नहुँदै सरुवा भएको सहसचिव परियारलाई महानगरले भव्य विदाई समेत गरेको थियो। 2081 भदौ 27 गते बसेको मन्त्री परिषदको बैठकले परियारलाई महानगरबाट सरुवा गरेर सञ्चार मन्त्रालय पठायो। उनको स्थानमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव सरोज गुरागाईलाई पठाएको थियो, तर उनको मेयर बालेनसँग केमिस्ट्री मिल्न सकेन। गुरागाई अहिले बिदामा छन्। पुरानो बसपार्क स्थित काठमाडौँ टावरको प्रक्रिया पूरा नगरी भवन निर्माणको नक्सा स्वीकृत गरेको बालेनले उनीमाथि आरोप लगाएका छन्। व्यवसायी मनोज भेटवालसँग द्वारा निर्माणाधीन काठमाडौँ भ्यू टावरको नक्सा पास नवीकरण गर्दा अनियमितता गरेको बालेनले प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि कारवाही सिफारिस गरेका थिए। भ्यू टावरको भवन निर्माणको नक्सा पास कागजातको अनुमति पत्रमा गुरागाईले आधिकारिक पास प्रणाली EPS मार्फत प्रक्रिया नै पूरा नगरी स्वीकृति दिएको भन्दै उनीमाथि छानबिन समिति बनाएर अहिले छानबिन समेत भइरहेको छ। उनको जिम्मेवारी खोसेर शिक्षा विभाग प्रमुख गोविन्द प्रसाद शर्मालाई निमित्तको जिम्मा दिएको थियो, तर उनले पनि राजीनामा बुझाइसकेका छन्। यद्यपि अर्को प्रशासकीय अधिकृत नआइन्जेलसम्म उनले नै निमित्त भएर काम गरिरहेका छन्। प्रमुख प्रशासकीय अधिकृत नहुँदा महानगरमा समस्या भइरहेको छ, कामकारी प्रभावित बनिरहेको छ। मेयर बालेन शाहले 16 पुसमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्र लेखेर नयाँ प्रशासकीय अधिकृत पठाइदिन अनुरोध गरेका थिए। यद्यपि अहिलेसम्म काठमाडौँ महानगरमा प्रमुख प्रशासकीय अधिकृत आउने कुनै टुङ्गो लागेको छैन। अर्थात् सरकारले नै प्रशासकीय अधिकृत नपठाउँदाखेरि चाहिँ महानगरको काम कारबाहीहरूमा समस्या भइरहेका गुनासाहरू महानगरका कर्मचारीहरूले गरिरहेको देखिन्छ।